नरुनु न, यसरी रोएर भयो त घर जान मन छ, जाने हो, हिँड्नु, म लगिदिन्छु। कसैले केही गर्दैन हजुरलाई है, कसैले केही गर्दैन, यहाँ कसैले पिट्दा नि पिट्दैन, गाली पनि गर्दैन। हजुरलाई घर पठाउन खोजेको, तपाईँको घर खोजेर है, हुन्छ? हुन्छ नि कि घर यहाँ हो भनेर भनिदिनु नि त हामीलाई। नरुनु, रुने होइन है। सम्पर्कमा आउन आग्रह गर्छु। आफ्नो मान्छे हराइसकेपछि खोजी गर्नुभयो होला, यदि उहाँलाई चिन्नुहुन्छ, उहाँका आफ्ना आफन्ती कोही इष्टमित्र परिवारका सदस्यहरू यदि आफ्नो मान्छे चिनिसकेपछि सम्पर्कमा आएर लग्न आग्रह गर्छु। यो उमेरको मान्छे मानसिक रूपमा बिरामी भयो जस्तो लाग्यो, अहिले सडक पेटीमै बस्ने, हिजो पनि सडकको छेउमै सुत्नु भएको रहेछ, त्यो देखिसकेपछि अलिकति यतापट्टि ल्याएर यहाँ राख्नु भएको छ। म आग्रह गर्छु सबैले प्रयत्न गरिदिनुहोस्, उहाँहरूको परिवार सम्पर्कमा आउन आग्रह गर्छु। कहीँ कतै कसैसँग उहाँको चिन्जान कोही यसरी चिन्नुहुन्छ भने सिधै हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज यति धेरै सेयर गरिदिनुहोस्, यति धेरै नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। तपाईँको नाम के हो?
होइन, म नि पहिला र आसना पुगेको मान्छे हो।
कहाँ बस्या पहिला?
नानघाट।
अनि त्यहाँबाट हिँडेको?
म चाहिँ हिँडेको अति।
अनि हजुरको नाम के हो? यता हेर्नु त, ए दिदी, हजुरको नाम के हो? नाम के हो भन्नुहोस् त, हजुरको नाम के हो भन्नु न, घर कहाँ होला भन्नु त।
घर मैले सोध्यो नि, कति सोध्ने हो तपाईँलाई?
मलाई थाहा छैन नि, भन्नु नि त।
त्यति फुच्ची होइन क्या हो, एकचोटि भन्नु त मान्नुपर्छ नि।
अनि मोरङ भन्नुहुन्छ, घरि नवलपरासी भन्नुहुन्छ, कहाँ हो त एक ठाउँ भन्नु नि त।
त्यतै त नि म मेरो घर परिवार भएको, मेरो छोराछोरी भएको त।
अनि कति दिन भयो यसरी हिँड्नु भयो? कति दिन भयो दिदी? कति दिन भयो दिदी?
मेरो त माइती माइती त्यस्तो भएर म हिँडेको, म अति भएर म त कति हिँड्ने, म मान्छे होइन यस्तो त। छोरो हिँडेर ल्याएको हप्तासम्म।
अनि जानु पऱ्यो नि त, यहाँ बसेर भएन नि त। पहिला आश्रम बस्नु भएको थियो?
आश्रम बसेर त मलाई फाइदा छैन।
कति दिन बस्या पहिला आश्रम?
है?
आश्रम कति दिन बस्या?
आश्रममा त म त 3-4 महिनासम्म 5 महिनासम्म बसेको म त।
कुन आश्रममा बस्नुभयो नि?
नानघाटको आश्रममा के।
ए नारायणगढको आश्रममा बस्नुभयो, अनि त्यहाँबाट हिँडिदिनु भयो? बहन झ्याउला त्यहाँ। ल उठ्नु त, यता आउनु त, ल यता आउनुहोस्, उठ्नु उठ्नु,
मलाई फुटफुटी खिच्नु पर्दा मलाई घिन लाग्ने जस्तो बनाएर राख्नु।
ल ल उठ्नु न, उठ्नु त्यहाँ। माखै माखा ला, यो टावल फाल्दिनु, म अर्को किनिदिन्छु।
म यस्तो घिन लाग्ने जस्तो मान्छे होइन नि बुढो।
पुरै माखै माखा लाखा यस्तो फोहोर। यदि घर जाने भए म घर लगिदिन्छु, पैसा तिरेर भाडा तिरिदिन्छु। यसरी बाटोमा सुतेर भएन, बुझ्नुभयो? कति पैसा लाग्छ म तिर्छु, गाडी चढाइदिन्छु। यदि घर भनिदिनु भयो भने म घरमै लगेर छोडिदिन्छु, होइन भने तपाईँलाई फेरि पत्र बनाएर आश्रमै लानुपर्छ। पहिला नै आश्रम बस्नु भएको रहेछ 4-5 महिना, मानव सेवा आश्रम बस्नुभयो हो? कुन आश्रम बस्नुभयो नारायणगढमा?
सोध्नु न पुलिसवाला, त्यही पुलिसले लिएर लागेको लिएर आएको।
ए हजुरको शुभ नाम?
मेरो सविता सापकोटा।
कहाँनिर भेट्नुभयो हजुरले?
मैले हिजो पनि भाइ यो बेल्टिया पुलभन्दा उतापट्टि बिहान स्कुटीमा 7 बजेतिर जाँदै थिएँ, यही सल ओढेर उहाँ सुतिरहनु भएको थियो। त्यो सुतेको अवस्थामा देख्दाखेरि कहिलेकाहीँ अब रक्सी खाएर नि सुतिरहेको हुन्छ, त्यसलाई म एकदम बिजी थिएँ हिजोको दिन र मैले त्यो नहेरिकन गएँ। आज पनि म यहाँ आउने क्रममा फेरि यही सलसँग उहाँलाई देख्दाखेरि अनि यो त कतै ऊ हो कि भनेर यहाँ वरिपरिको उहाँ त्यो कालिका सर हुनुहुन्छ, मलाई नै पढाएको सर हुनुहुन्छ, उहाँलाई सोधेको, सर यहीँ वडाको हो र कोही भनेको होइन भन्नुभयो। अनि मैले एकजना त्यो अन्जु दिदीलाई फोन गरेर अनि हजुरको नम्बर दिनुभयो उहाँले र हजुरसँग यसरी सम्पर्क गरेर म हजुरलाई नै कुरेर।
ल धन्यवाद एकदमै दिदी, यो इमान्दारिताका लागि आदरणीय सरलाई पनि एकदमै सम्मान। वडा अध्यक्षज्यू, ए हजुरको शुभ नाम?
मधुकर मल्ल।
ल एकदमै हाम्रो वडा अध्यक्ष 13 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ, एकदमै सम्मान छ। मैले आग्रह गर्न चाहेँ, किनकि अब हजुरहरूको ठाउँमा आउनुभयो, सिधै मैले लान पनि मिल्दैन।
ठिक छ,
हजुरहरूले यहाँबाट पत्र बनाएर अब यो नगरपालिका मार्फत हजुरहरूले प्रहरी मार्फत पठाउनु भयो भने धेरै सहज हुन्छ। मैले त्यो आग्रह गरेँ। सम्भवतः बेलुकासम्म उहाँहरूको यो मिडियाका हिसाबले परिवार सम्पर्कमा आउनुभयो भने त भइहाल्यो, नआए आश्रम पठाउने कुरामा म पनि साथ दिन्छु।
भइहाल्यो।
हजुरले यति बाचा गरेँ।
एकदमै धन्यवाद।
पत्र बनाइनु पर्यो हामीले।
म भन्छु अहिले हजुरलाई सबै कुरा।
होइन, म आश्रम म जाति जान्न कि।
हजुर उहाँ आश्रम नजाने रे, उहाँको जिद्दी छ कुरा, पहिला बसेर 5 महिना बसेर निस्किनु भएको रहेछ, उहाँलाई सबै कुरा आउँछ,
अनि सडकमै बस्ने त,
बाटैमा बस्ने रे।
बाटोमा त बस्न पाइँदैन नि नानी, बाटोमा बस्न पाइँदैन यसरी।
एकदमै आदरणीय अभिभावक हाम्रो एउटा निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष स्वयं यहाँ हुनुहुन्छ। सामाजिक रूपमा धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ जसले समाजका लागि असल कर्म गर्नु भएको छ। गैँडाकोट नगरपालिका 13 जो एउटा यो राजमार्गमै पर्छ, यहाँ धेरै अल्पत्र अवस्थाहरूमा आउने, सडकपट्टिमा अल्पत्रहरू धेरै आउँछन्, यो चाहिँ आइराख्ने हुन्छ र अलिकति सोचेरै यस्तो व्यक्तिहरूलाई व्यवस्थापन गर्न सम्बन्धित नगरपालिकाले एउटा प्रयत्न गरोस्, म यो आग्रह गर्न चाहन्छु। यसरी बस्न पाइएन। तपाईँ आश्रम बसेर 5 महिना बसेर भाग्नु भयो अरे, त्यसो भए घर जाने, म गाडी चढाइदिन्छु, घर जाने है।
के नाम हो तिम्रो? नानी तिम्रो नाम के हो बोल, नाम त थाहा हुन्छ नि त। पहाड घर कहाँ हो?
सोधेपछि एक सोधेपछि भयो।
एकचोटि भनेपछि नभन्ने रे, अहिले एकचोटि उहाँलाई भनिसक्नु भयो अरे।
म धेरै म धेरै तिम्रो जस्तो धेरै सोध्ने मान्छे मलाई त।
ल ठिक छ, ठिक छ, हजुरलाई लिएर जाने। यहाँ बस्नुहोस् 1-2 घन्टासम्म, म घर पत्ता लगाउँछु, नभए तपाईँलाई पत्र बनाएर फेरि आश्रममै लानुपर्छ हामीले। आश्रम बस्दैन भनेर पाइएन, कि घर जानु पर्यो कि घर यहाँ हो भनेर भन्नुहोस्, पैसा दिएर पठाउँछौँ हामी। यसरी त बाटोमा बस्न पाइएन है, बच्चा बच्ची डराउँछन्, तर्सिन्छन् पढ्न हिँडेका मान्छेहरू। ल एकदमै यो माछा सबैतिर प्रवाह गर्नुहोला। उहाँहरूका परिवार आफ्ना आफन्ती यदि कोही हुनुहुन्छ भने छिटो सम्पर्कमा आउनुहोस्। बरु घर ल्याइदिनु पर्ने खर्च म आफै बेहोराउँला, सम्बन्धित निकायमा कसैलाई अनुरोध गरौँला, होइन भने कसरी हुन्छ परिवारका मान्छेहरू आएर लग्नुहोला, कि लिन आउनुहोस् कि ल्याइदिनुहोस् भन्नुहोस्, म ल्याइदिन्छु, सम्बन्धित मान्छेहरूसँग कुरा गरेर ल्याइदिन्छौँ। तर यसरी आफ्ना मान्छेहरूलाई अल्पत्र कसैले पनि नपारौँ। मानसिक रूपमा बिरामीहरू भगवान हुन्, भगवानलाई कसैले पनि हेला नगरौँ, वृद्ध बाबाआमालाई हेला नगरौँ, केटाकेटीको ख्याल गरौँ। म यही आग्रह गर्न चाहन्छु। आशा छ केही बेरमा उहाँको परिवार सम्पर्कमा आउनुहुनेछ। नमस्कार।